नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number one news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
लोकसभा चुनावलाई केन्द्र गरेर उत्तर बंगालमा तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीको चुनाव प्रचार जारी छ। यसै क्रममा तिनले आइतबार उत्तर बंगालको दुईवटा क्षेत्र मैनागुडी र फालाकाटामा तृणमूल कंग्रेसको चुनावी जनसभालाई सम्बोधन गरे। आज कुचबिहारको रासमेला मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीले तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीमाथि विभिन्न विषयहरूलाई लिएर कटाक्ष कसेको उल्टा जवाब दिँदै तिनले प्रधानमन्त्रीले कहिले चियावाला अनि कहिले चौकीदार भनेर आफूलाई सम्बोधन गरेकोमा मोहम्मद बिन तुघलक जस्तै व्यवहार गरेको भन्दै व्यङ्ग्य कसिन्। यसको साथै तिनले मोदी हार पराजितको डरले भयभीत भएको भन्दै कटाक्ष कसिन्।
বলি এই নির্বাচনে বদলে দিন, বদলে দিন। কেন বদলে দেবেন? 5 বছর আগে বলেছিল আমি তো চায়ওয়ালা হ্যাঁ, উনি নাকি চাওয়ালা ছিলেন। তখন ভাড়ে চা খেতেন, লোক দেখানো চা পাতা কিনতেন, চিনি দুধ জোগাড় করে বলতেন আমি চা আলা। 5 বছরে চা আলা বদলে গেল চৌকিদারওয়ালা। আসল চৌকিদার নয়, নকল চৌকিদার। चौकीदार क्या है? चौकीदार क्या है? चौकीदार क्या है? चौकीदार क्या है? আর জনতা বলছে চোর है, আমি তো বলি चौकीदार झूठा है, चौकीदार लुटेरा है, चौकीदार नोटबंदी करता है, चौकीदार हवा है, चौकीदार सादा है, चौकीदार सब नादा है, चौकीदार सब भ्रष्टाचार है, चौकीदार।
सिक्किम परिवर्तन सङ्घारमा रहेको एसकेएम अध्यक्ष पीएस गोलेले दावी गरेका छन्। आइतबार दक्षिण सिक्किमको जोरथाङमा पार्टीको अन्तिम चुनावी जनसभालाई सम्बोधन गर्दै तिनले यस्तो दावी गरेका हुन्। आफ्नो हार निश्चित देखेर नै एसडीएफ अध्यक्ष पवन चामलिङ अवसादमा गएर आतंकवादीले जस्तो गाला पड्काउने धम्की दिनु थालेको तिनले बताए। एसकेएम पार्टी गान्धीवादमा विश्वास गर्ने पार्टी भए तापनि दोस्रो गाला भने नथाप्ने तिनले बताए। चामलिङको सुक्खा धम्कीले डराउने छैनौं भन्दै एसकेएम पार्टीका कार्यकर्ताहरूलाई अलिकति पनि आँच आएको खण्डमा कतै सहन नगरिने गोलेले चेतावनी दिएका छन्। यदि विपक्षीको सामना गर्नु सक्दैन भने मैदान छोडेर जाने गोलेले पवन चामलिङलाई सुझाव दिएका छन्। यसपल्ट सत्ता परिवर्तन निश्चित भए तापनि ओभर कन्फिडेन्ट नहुने पीएस गोलेले पार्टीका उम्मेद्वार र कार्यकर्ताहरूलाई अपील गरेका छन्। हजारौंको भिडलाई सम्बोधन गर्दै पीएस गोलेले एसकेएम पार्टीको चुनावी घोषणापत्रको विभिन्न मुद्दाहरूमाथि प्रकाश पारे।
आउँछ। कहिले तपाईँले एसके पार्टीले घरे घोकी राखे भन्छ, घरे तपाईँलाई मधेसे भन्छ। हाम्रो सरकार आउने बित्तिकै यो दुईटा कुरा गर्नु नपाउने कानुन हामी बनाउँछौँ। हामी तपाईँलाई सिक्किमे भनेर नाम गर्नुहुन्छ। आज त्यहाँबाट खेदेको छ कि त्यहाँ छ है। आज धेरैजना चेलीबेटीहरूलाई, अफसरहरूलाई पनि तपाईँको खुलेआम मेट्रो रुमबाट लुगा फुकाएर खोले।
दार्जिलिङ पहाडको चुनावी माहौल एनआरसीले तताइरहेको भए तापनि पर्जापट्टा सबैको साझा चुनावी मुद्दा बनेको छ। लोकसभा चुनावका जन आन्दोलन पार्टीका प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले आइतबार दार्जिलिङको चौरास्ताबाट आफ्नो चुनाव प्रचार अभियान सुरु गरे। तिनको चुनाव प्रचार यहाँको भोटे बस्ती, लेबोङ, चित्रे, सिंहमारी हुँदै दार्जिलिङ सहरमा आएर टुङ्ग्यो। आइतबार दार्जिलिङमा चुनाव प्रचार गर्न आएका जन आन्दोलन पार्टीका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीले भने, अहिले बंगालमा एनआरसी लागू गर्ने विषयले चुनावको माहौल तातिएको छ। यो नराम्रो होइन, तर दार्जिलिङ पहाड, तराई, डुवर्स सबै क्षेत्रमा मानिसहरू सयौं वर्षदेखि बस्दै आए तापनि आफ्नो नाममा जमिनको कागजपत्र नभएका बासिन्दाहरूलाई जमिनको मालिकाना अधिकार दिएपछि मात्रै एनआरसी लागू गर्नुपर्छ। भाजपाले बंगालमा विशेष बंगलादेशबाट अनुप्रवेश गरेका मुस्लिमहरूलाई लक्ष्य गरेर नै एनआरसीको कुरा गरेको स्पष्ट छ, किनभने तिनीहरू भाजपाका मतदाताहरू होइनन्। यदि तिनीहरूले भाजपालाई भोट दिन्थे भने यहाँ भाजपाले एनआरसीको कुरा नै गर्ने थिएन। यसबारे हिजो मात्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै चिया बगानका बासिन्दाहरूका लागि जमिनको मालिकाना अधिकार वा पर्जापट्टा दिलाउनका लागि एउटा कमिटिको गठन गरेको जानकारी गराएकी थिइन्। यसबाट तृणमूल कंग्रेसले यस चुनावमा विशेष दार्जिलिङ लोकसभा आसनको लागि पर्जापट्टालाई एउटा मुख्य मुद्दा बनाएको स्पष्ट भएको छ।
हाम्रो भनाइ चाहिँ के छ भने लगाऊ एनआरसी, त्योभन्दा पहिला तर चिया बगानको जम्मै पर्चापट्टा देऊ, सब ठाउँको यो के अरे डेभलपमेन्ट एरिया एबोलिस गर। हामीले रैयत एसोसिएसन बनेर कालेबुङबाट हाइकोर्टमा केस गर्दाखेरि हाइकोर्टको डिरेक्सनमा डेभलपमेन्ट एरियाबाट जम्मै फाइलहरू सार्ने काम भयो। ल्यान्ड रिफर्म्समा फाइल सर्यो, तर अहिले डिएमको इन्स्ट्रक्सन के छ भने कसैको पनि जमिन रेजिस्टर नगर्नु भन्ने लेटेस्ट इन्स्ट्रक्सन छ। यो किन?
विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थित भारतीय जनता पार्टीका प्रार्थी राजु विष्टले आइतबार आफ्ना समर्थकहरूलाई साथमा लिएर दार्जिलिङ जिल्लाको सुके पोखरेबुङ क्षेत्रको परिभ्रमणसँगै चुनाव प्रचार गरे। यहाँको ठाउँ ठाउँमा भाजपा प्रार्थी विष्टलाई मानिसहरूले खदा लगाएर स्वागत जनाए। यसैबीच पत्रकारहरूसित कुराकानी गर्दै राजु विष्टले दार्जिलिङ पहाडमा तृणमूल नेत्री ममता ब्यानर्जीको तानाशाही नीति चल्ने गरेको आरोप लगाउँदै यस प्रकारको संस्कारलाई बन्द गर्न भाजपा प्रतिबद्ध रहेको तिनले बताए। एनआरसी जारी गरिए गोर्खाहरूलाई कुनै प्रभाव नपर्ने तर्क अघि राख्दै तिनले यसबाट अनुप्रवेशकारी मात्र प्रभावित हुने बताए। विगतको आन्दोलन र बीजेपीलाई दिएको 10 वर्षको अवधिमा भाजपाको भूमिकाबारे प्रश्न गर्दा तिनले भाजपा सुरुदेखि नै गोर्खाको हितमा रहेको बताए। यस अवसरमा गोरामुमो प्रवक्ता निरज जिम्बा, जेबी तामाङ, वाई लामा लगायत पार्टीका अन्य कार्यकर्ता तथा समर्थकहरू उपस्थित थिए।
जस तरहको आतङ्क यो टिएमसी अनि दिदीले गरेको छ, यो साह्रै नै पहाडवासीहरूलाई धेरै नै अत्याचार भइरहेको छ। अनि यसका अलावा अरू पहाडवासीहरूको विभिन्न प्रकारका मागहरू पुराना छँदैछन्, उनीहरूका मनमा धेरै कुराहरू छ। तर त्यो कुरालाई बीजेपीले हमेसै बुझेर बीजेपीले पहाडवासीको साथ दिइरहेको छ।
गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल कांग्रेस उम्मेद्वार अमरसिंह राईको समर्थनमा मोर्चा 39 नम्बर समष्टि कमिटिको आयोजनामा आइतबार रम्फू स्थित देवान प्राथमिक पाठशाला परिसरमा एउटा चुनावी जनसभा सम्पन्न भयो। समष्टि कार्यकारी सदस्य सुभाष राईद्वारा सञ्चालित कार्यक्रममा वक्ताले भूमिपुत्र अमरसिंह राईलाई भोट दिने अपील गरे। सिन्कोना प्लान्टेसन अनि खासमल क्षेत्र लगायत रम्फू बजार क्षेत्रबाट उपस्थित जनतालाई सम्बोधन गर्दै वक्ताले सिन्कोना प्लान्टेसन वास्तवमा राज्य सरकारद्वारा नै परिचालित एकाइ भएकोले यहाँको 5300 श्रमिकहरूको सुरक्षा अनि भविष्यको निम्ति टिएमसी प्रार्थी अमरसिंह राईलाई नै मतदान गर्नुपर्ने बताए। यसको साथै वक्ताले अब भावनामा नबगेर व्यावहारिक भएर आफ्नो हक, हित अनि अधिकारको निम्ति पनि टिएमसीलाई जिताउनु जरुरी रहेको बताए। पार्टी समष्टि अध्यक्ष मनोज कुमार राई, महासचिव सार्जन गुरुङ, जिल्ला प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, सिन्कोना प्लान्टेसन युनियनका संयोजक मिरेन लामा, समष्टि नारी मोर्चा अध्यक्ष सन्जु राई आदि प्रमुख रूपले उपस्थित रहेका थिए। दार्जिलिङ लोकसभा आसनका माकपा समर्थित वाम मोर्चा प्रार्थी समन पाठकले आइतबार मिरिकमा चुनाव प्रचार गरे। यस अवसरमा माकपा एवं डीवाईएफआई का कार्यकर्ताहरू उपस्थित थिए। तिनीहरूले मिरिक बजार, कृष्णनगर, सौरेनी, फुवागढी आदि क्षेत्रहरूमा चुनाव प्रचार अभियान चलाउँदै माकपा प्रार्थी समन पाठकलाई मतदान गरेर जिताउने आह्वान गरे। प्रचारका क्रममा डीवाईएफआई का नेताहरूले आउँदो चुनावमा मजदुर विरोधी भर्सेस मजदुर हित माझ हुने बताउँदै माकपाले मिरिकको विकासको लागि प्रचुर कार्य गरेको दावी गर्दै यही आधारमा मिरिकवासीले माकपालाई भोट दिने आह्वान पनि गरे। दार्जिलिङ लोकसभा आसनका निर्दल प्रार्थी ऋषिका छेत्री चुनाव प्रचारको क्रममा आइतबार मिरिक आइपुगे। पत्रकार सम्मेलन डाकेर सामाजिक कार्यकर्ता कृष्ण छेत्रीले आफू लगायत आफ्ना साथीहरूले दार्जिलिङ लोकसभा आसनका निर्दल प्रार्थी ऋषिका छेत्रीलाई समर्थन जनाएको बताए। पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा र गोर्खाल्यान्ड राज्य गठनको एक सूत्रीय माग लिएर लोकसभा चुनावमा निर्दल प्रार्थीको रूपमा दार्जिलिङ संसदीय क्षेत्रबाट मैदानमा ओर्लेकी ऋषिका छेत्रीले जनतालाई जातीय चिनारी, जातीय उन्मुक्ति अनि अलग राज्य गोर्खाल्यान्ड गठनको लागि आफ्नै चेली छोरीलाई विपुल मतले जिताएर जाति विरोधी अनि जातिलाई झुक्काउने दलहरूलाई दबाउ दिने आह्वान पनि गरिन्।
पर्यो। जनता मारिए, हाम्रो घरहरू भत्कियो। आज पनि धेरै हाम्रो मानिसहरू भिक्टिमाइज भइरहेका छन्। आज पनि यताउता हामी एरेस्ट भयो अरे, घरहरू कुड्की भयो अरे भन्ने हामी सुन्छौँ। र यसले गर्दा आज जुन विषयलाई बचाउनुको निम्ति, आफ्नो जातिलाई बचाउनुको निम्ति, आफ्नो जातिको अस्तित्वको रक्षाको निम्ति हाम्रो बहिनी आज अडिग भएर सांसद चुनावमा उठ्नु भएको छ। र मेरो पहाडवासी जनतालाई एउटा यही अपिल छ कि हामीले जसरी पनि हाम्रो चेलीलाई, हाम्रो बहिनीलाई हामीले जातिको माया गर्छौँ भने चाहिँ एमपी बनाउनुको निम्ति हामीले सोच्नुपर्छ। हाम्रो सोच बदलिनुपर्छ, हाम्रो विचार बदलिनुपर्छ। अब हामीले हाम्रो चेलीलाई सांसद बनाएर पठाउनुपर्छ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 3401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिलगढी संलग्न बागडोग्राको एउटा गैर सरकारी होटलमा पत्रकार सम्मेलन अघि 46 नम्बर वार्डका तृणमूल कंग्रेसका केही समर्थकहरू आफ्नो पार्टी छोडेर कंग्रेसमा सामेल भएका छन्। प्रदेश कंग्रेस सभापति सोमेन मित्रले दलीय झण्डा प्रदान गरेर तिनीहरूलाई आफ्नो पार्टीमा स्वागत जनाए। पत्रकारहरूलाई सम्बोधन गर्दै कंग्रेस महासचिव प्रदीप भट्टाचार्यले दार्जिलिङ जिल्लाको केही चिया कमानहरू हालसम्म बन्द अवस्थामा रहेको छ। यसलाई लिएर राज्य सरकारले कुनै पहल नगरेको साथै दार्जिलिङ पहाडको विभिन्न समस्याहरूको समाधानको लागि दार्जिलिङ लोकसभा आसनको सबै प्रार्थीहरूमध्ये कांग्रेस प्रार्थी शंकर मालाकार एकमात्र योग्य प्रार्थी रहेकोले तिनलाई विपुल मतले विजयी बनाउने सबैलाई आह्वान गरे। यस अवसरमा आलोक चक्रवर्ती, शंकर मालाकार, प्रदीप भट्टाचार्य, दीपा दासमुन्शी उपस्थित थिए। भारतीय जनता पार्टीद्वारा आफ्ना प्रार्थी राजु विष्टको समर्थनमा आइतबार अलगढा बजारमा एउटा स्ट्रिट कर्नर सभाको आयोजना गर्यो। आइतबार अलगढा हाटको दिन पार्टी जिल्ला नेतृत्वहरू कमल कटुवाल, युवा अध्यक्ष सागर पोखरेल, प्रवास राई लगायत अन्यान्यले वक्तव्य राख्दै भाजपा प्रार्थी राजु विष्टको समर्थनमा मानिसहरूलाई मतदान गर्ने अपील पनि गरे।
हाम्रो एनडिएकै हो यो, पार्टिकुलर एउटा पार्टीको होइन, यो जातिको गोर्खा समाजलाई मेसेज दिने कार्यक्रम। हामी सबैजना तीनपट्टि छरिएर तिनवटा पार्टीले नै कार्य गरिरहेको छौँ। अरू सङ्घ संस्थाले पनि यहाँ त पार्टी त धेरै छन्, चिन्ता होइन, 5-6 वटा पार्टीले भारतीय जनता पार्टीलाई समर्थन गरेको छ, एनडिएमा आएको छ।
मिरिक नगरपालिका 1 र 9 वार्डको चुनाव कार्यालयको हिल तृणमूल कंग्रेस एवं मिरिक नगरपालिका अध्यक्ष एलभी राई अनि जीटीएका जनसम्पर्क अधिकारी तथा मिरिक महकुमा चुनाव कमिटी संयोजक अरुण सिंहजीले आइतबार विधिवत रूपमा उद्घाटन गरे। मिरिक नगरपालिका वार्ड नम्बर 9 का नगर पार्षद सञ्जीव लामाले सञ्चालन गरेको कार्यक्रममा वार्ड नम्बर 1 का नगर पार्षद पाल्मु तामाङ, गोजमुमो मिरिक महकुमा उपाध्यक्ष लाडुप घिसिङ, मिरिक थर्बु डुप्टिन समष्टि अध्यक्ष मिलेश राई आदि लगायत दुईवटा वार्डका मानिसहरू उपस्थित थिए। सिलगढी मेट्रोपोलिटन पुलिसको एनजेपी थाना पुलिसले गोप्य सूचनाको आधारमा शनिबार अबेर राति यहाँको सूर्यसेन कलोनीबाट आइपिएल बेटिङको धन्दा चलाएको आरोपमा दुईजना युवकलाई पक्राउ गरे। यी आरोपीहरूबाट केही मोबाइल फोन, डायरी एवं 20,000 रुपियाँ पुलिसले उद्धार गरे। पक्रा परेका आरोपी युवकहरू क्रमैले सूर्यसेन कलोनी निवासी शङ्कु मण्डल र देवव्रत दत्त पेसाले व्यवसायी हुन्। ती दुईजना आरोपी विरुद्ध उक्त क्षेत्रमा केही दिनदेखि आइपिएल बेटिङको धन्दा चलाइरहेको आरोप रहेको पुलिस सूत्रले जनाएको छ।
पक्रा परेका दुईजना आरोपीलाई आइतबार जलपाइगुडी अदालतमा पेश गरेर पुलिस हिरासतमा पठाएको छ। आगामी 9 अप्रेलको दिन तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीले रायगञ्ज स्टेडियममा तृणमूल कंग्रेसको चुनावी जनसभालाई सम्बोधन गर्ने भएकी छन्। उक्त सभापछि तिनी इस्लामपुरको कोर्ट मैदानमा रायगञ्ज लोकसभा आसनका तृणमूल कंग्रेस प्रार्थी कन्हैयालाल अग्रवालको समर्थनमा चुनावी जनसभालाई सम्बोधन गर्ने पार्टी सूत्र मार्फत थाहा लागेको छ। यसको लागि इस्लामपुर हाई स्कुल मैदानमा अस्थायी हेलिप्याड निर्माण गरिने बताएको छ। आगामी 9 अप्रेलको दिन इस्लामपुरमा सम्पन्न हुने तृणमूल नेत्री ममता ब्यानर्जीको जनसभालाई केन्द्र गरेर इस्लामपुर विधानसभाका तृणमूल कंग्रेस नेत्रीहरूले युद्ध स्तरमा प्रचार सुरु गरेका छन्।
सीएम का प्रोग्राम है 9 तारीख को और इसको देखने के लिए कल से ही गांव से, कस्बा से लोग आ रहे हैं और सब एक उमंग और खुशी के साथ, खास करके वो लोग जो यंग है, जो यंग गर्ल्स है, जिसको युवश्री, कन्याश्री, रूपश्री मिल रहा है और उनके पेरेंट्स, माँ बाप भी यहाँ बहुत खुशी के साथ कल 9 तारीख को ममता बनर्जी को देखने के लिए आ रहे हैं। और हम लोग भी अभी उसी के ये पेंडल देखने के लिए आए कि किस तरह से पेंडल बनाया जा रहा है, कोर्ट मैदान में किस तरह से सीएम का प्रोग्राम का इंतज़ाम किया जा रहा है, एडमिनिस्ट्रेशन किस तरह से काम कर रहा है, यही सब देखने के लिए आए हैं। और अभी सुबह से ही लोग यहाँ आ रहे हैं और हम लोग भी आए हैं इसीलिए।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिले तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा समष्टिको सम्पूर्ण शाखा तथा प्रशाखामा चुनाव प्रचार अभियान तीव्र पारेको छ। यसै क्रममा आइतबार दार्जिलिङ जिल्लाको नागरी फार्ममा एउटा सभा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै वक्ताले लोकसभा चुनावमा तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईको जित निश्चित रहेको दावी गर्दै यहाँको आधारभूत समस्याहरू समाधान भएर जाने ठोकुवा पनि गरे। सभामा केन्द्रीय सदस्य सीडी बान्तवा, महकुमा समिति प्रमुख योगेन प्रधान, अश्विन स्याङदेन, समष्टि प्रमुख सञ्जय गिरी, शाखा सचिव पेमा वाङदी तामाङ आदिको उपस्थिति रहेको थियो। पहिला वैशाख भन्दा अघि नै नयाँ पोसाकमा देखियो सिलगढी मेट्रोपोलिटन पुलिसको ट्राफिक विभागका अधिकारीहरू। सबै ट्राफिक विभागका पुलिसले सेतो सर्ट, सेतो प्यान्ट, कालो जुत्ता, कालो बेल्ट लगाएर आइतबार आफ्नो ड्युटी गरिरहेको देखियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।